पछिल्लो पटक निकै नै चर्चामा रहेको विषय पूर्व युवराज पारस र सोनिका रोकायासँग सम्बन्धित। केही समय अगाडि पोखरामा पूर्व युवराज पारससँग सोनिका रोकाया बाइकमा चढेको भिडियो सार्वजनिक भएपछि उनीहरू बीचको सम्बन्धको विषयमा धेरै चर्चा चुलिएको छ। यही चर्चालाई साम्य बनाउन सोनिकाले फेसबुक मार्फत विभिन्न स्टेटसहरू पनि आफ्नो सम्बन्धलाई लिएर अपलोड गरिसकेकी छिन्। उनी भन्छन्, पूर्व युवराज पारससँग उनी नजिक मात्र छिन्। कोहीसँग बोल्दैमा, भेट्दैमा र हाँस्दैमा कोहीसँग सम्बन्धमा छन् भन्ने कुरा अड्कल लगाउनु गलत हो, उनी भन्छन्। हालैमा एक इन्टरभ्यूमा उनले जानकारी गराएकी छिन्, यो सम्बन्धको कुरा केवल हल्ला मात्र हो। उनीहरू निकट भए पश्चात विभिन्न ट्रोलहरू पनि बनाइँदै उनीहरूमाथि हास्य व्यङ्ग्य पनि गरिएको छ। दरबारमार्ग स्थित लिक्विड लाउन्जको ओपनिङमा उनले आफूलाई हरेक घटनाक्रममा नराम्रो गरी प्रस्तुत गरिएको कुरामा दुखेसो व्यक्त गर्छिन्। इन्टरभ्यूको दौरानमा उनले भनेकी छिन्, मलाई जहिले पनि नराम्रो कुरामा मात्र हाइलाइट गरियो। उहाँ देशका लागि जति चिन्ता गर्नुहुन्छ त्यति त कसैले पनि गर्दैन। उनको भनाइअनुसार उनी त्यहाँ पूर्व युवराज पारससँग डेटमा गएकी थिएनन्, उनी आफ्नो दिदी भिनाजुकोमा गएकी थिइन्। उनी भन्छन्, टिकटक बनाइनु, बाइकमा सँगै देखिनु, यी कुराले आफूहरू सम्बन्धमा रहेको कुरा बाहिर आउनु केवल हल्ला मात्र हो।